हेलो, खुसी छु आज चाहिँ म चाहिँ। गुड आफ्टरनुन सबैजनालाई। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेँ। आज चाहिँ मेरो यो एट च्याप्टर जुन लेख्दै थिएँ नि, त्यो चाहिँ आज समाप्त भयो। खुसी लागिरहेछ। म आज 12 बजीसम्म लेखिसक्छु होला भन्ने लागिरहेको थियो क्या। यसै कारणले गर्दा 9:15मा आएर बसेको, अहिले भर्खर 4:15तिर चाहिँ सकियो नि, मरेर मरेर है, त्यसो गरेर सकियो। र जम्मा 43 पेजेस लेखियो। र यो चाहिँ मलाई निकै लामो लागे जस्तो भइरहेछ, किनभने मैले यो सुरु गरेको 9 तारिक अप्रेलमा हो र आज 7 तारिक गर्दाखेरि जम्मा जम्मी झन्डै झन्डै 60 दिन जस्तो भएछ यो लागेछ है। यो लेख्नुलाई मलाई निकै कठिन भयो यो। र जे भए पनि मैले लेखिसकेँ र तपाईँहरूलाई यो खुसी बाँड्न लागेको र यो खुसी बताउन लागेको क्या हो। किनभने मसँग कतिजना साथीहरू, यस्तो साथीहरू हुनुहुन्छ जो चाहिँ यो लेख्न थालेको 22 तारिक मे 2022देखि हो। अहिले लगभग 25 महिना भयो। यो अन्तरालभरि नै मसँग साथमा हुनुहुन्छ कतिजना मेरो साथीहरू र उहाँहरू हौसला बढाउने, कुनै डेटाहरू चाहिएको खण्डमा एउटै फोनमा नै डेटाहरू दिने, फोटो दिने, डकुमेन्ट्सहरू प्रोभाइड गरिदिनेहरू साथीहरू हुनुहुन्छ। अनि time and again through Messenger, through WhatsApp अथवा कलै गरेर पनि हरेस नखानुहोस् है, लेख्दै गर्नुहोस् है, तपाईँले राम्रो काम सुरु गर्नुभएको छ, एकदमै राम्रो काम सुरु गर्नुभएको छ, तपाईँले गर्नै पर्छ यो भनेर भन्नुहुने जति पनि साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो मैले खुसी बाँड्न लागेको। र यो एट च्याप्टरदेखि पछाडिको च्याप्टरहरू चाहिँ लडतरो च्याप्टरहरू छैन, टेक्निकल कुराहरू छ, जुन कुरालाई पहिलाको समयमा पनि अहिले पनि त्यसरी हेरिएको छैन, त्यति इम्पोर्टेन्ट गरेर अथवा त्यो हेर्न सक्ने दिमाग पनि सबैकोमा हुँदैन नि त। त्यसले गर्दा त्यसो भइरहेको छ। र त्यस कारणले गर्दाखेरि यसपट्टिको थुप्रै कुराहरू हामीसँग छैन। जस्तो अब यो अहिले मैले लेखिसकेको च्याप्टर के अरे, Evolution of Teacher Educational Institutes and Teacher Professional Development in Sikkim भन्ने जुन छ, योमा पनि त यो एकदम टेक्निकल भएको छ। र त्यसले गर्दाखेरि अब टिचर एजुकेसनल इन्स्टिट्युटको विषयमा लेखे पनि प्रोफेसनल डेभलपमेन्टको विषयमा लेख्नलाई निकै साह्रै हुन्छ, होइन? तर पनि मैले पनि त्यस्तो टेक्निकल प्रकारले त लेखिनँ, किनभने त्यस्तो पनि सबै कुरा पाइएन पनि। अनि मलाई त्यस्तो इनडेप्थमा किन लेख्नु, यो हिस्ट्री त हो भन्ने सोचेर मैले त्यसरी लेखेँ। तर अब उताको कुरा अझै बेसी के अरे उयो छ, कठिन छ, साह्रो छ है। अब जस्तो अब 9th, 10th, 11th, 12th, 13th, 14th, छ च्याप्टर छ अब लेख्नुपर्ने। छ च्याप्टरमा लास्ट टु च्याप्टर त, 13 च्याप्टर त हाम्रै विषय, मेरै विषयमा लेख्छु, मेरो साथीहरूको विषयमा, कतिजनाको जो जसलाई अब लेख्दाखेरि हुने खालको छ। फेरि जोसुकै नाम लाउनु अप्ठ्यारो हुन्छ अरे नि त, के अरे उसको चाहिँ नाम लागेछ कि पैसा खुवाएको थियो क्या भन्ने टाइपको हुन्छ अरे, त्यो पनि अप्ठ्यारो हुँदो रहेछ, त्यस्तो छ। र जे होस्, त्यसलाई अब पछाडि गएर त्यो निर्णय लिउँला। र 14 च्याप्टरमा चाहिँ अब मेरो अब्जर्भेसन र मेरो रेकमेन्डेसन के छ त्यो लेख्नु त हो, त्यति पर्दैन। तर यो 9, 10, 11, 12 जुन छ नि, यो चाहिँ निकै साह्रै छ। यो 9, 10, 11, 12 म सुनाइराख्छु नि, मलाई अलिकति हल्का हुन्छ क्या सुनाइराखेँ भने। अब बिचबिचमा पनि सुनाइरहन्छु यो कुराहरू म, किनभने मलाई ऊर्जा चाहिरहन्छ, पेट्रोल चाहिरहन्छ त। र अब 9मा अब म अब लेखिहाल्नु, भोलिदेखि स्टार्ट गर्नुपर्ने चाहिँ Evolution of Elementary School Curriculum and Pedagogical Practices in Sikkim भन्ने छ, भोलिदेखि सुरु गर्नुपर्ने। त्यहाँदेखि 10औँ च्याप्टर अथवा 10th chapter चाहिँ छ Historical Trends in Grading and Reporting of Learners' Performance at Elementary Level, Analyzing Learners' Progression Rates Across Grades भन्ने छ। त्यहाँदेखि 11मा छ Development of School Monitoring and Supervision System in Sikkim। त्यहाँदेखि 12मा छ The Evolution of Enhancing Access to Quality Elementary Education, Assessing the Impact of Government Initiatives भन्ने छ। र यो चारवटा कुरा चाहिँ अलिकति टेक्निकल कुराहरू छ र यो टेक्निकल कुरा हुनाले गर्दाखेरि यसमा लेख्नु निकै साह्रो पर्छ भइरहेको छ। अब जस्तो प्रकारले मलाई एट च्याप्टर जस्तो साह्रो पऱ्यो, त्यस्तै साह्रो पर्छ होला अब यो 9 च्याप्टर पनि। तर पनि त्यस्तो साह्रो परिहाल्दैन, किनभने तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको हौसला छ, तपाईँहरूले दिनुभएको जुन गुडविल छ, तपाईँहरूको गुड विसेस छ, त्यो मसँग भएकोले गर्दा होला कि मलाई त्यस्तो।
आपत्तै परि चाहिँ हाल्दैन, अलिकति ढिलो चाहिँ हुन्छ तर आपत्तै चाहिँ परिहाल्दैन, किनभने तपाईँहरूलाई कुनै पनि आवश्यकता परेको बेला फोन गरेर तपाईँहरूलाई भन्दाखेरि त्यो मैले मागेको कुरा मात्रै होइन, अझै थपेर लेख्नु चाहिँ नछोड्नु चाहिँ बडा बडाकै गर्नुहोस् है भनेर भनिरहनुहुन्छ है। र त्यसले गर्दाखेरि चाहिँ त्यसले नै मलाई अहिलेसम्म शक्ति दिइरहेको छ, बल दिइरहेको छ। नत्र भनेदेखि चाहिँ यही यसरी बसेर यही कम्प्युटरमा बिहानदेखि बेलुकासम्म एउटा बन्द कोठाभित्र 25-25 महिना बस्नु भने त बिग बसमा बसेको भन्दा पनि खतरा हो नि त होइन। तर त्यस्तो गरिरहेको छु। अझै म अब कति महिनासम्म बस्नुपर्छ होला, तर पनि तपाईँहरूको हौसला रहिरहेको छ, तपाईँहरूको जोस रहिरहेको छ र तपाईँहरूको जुन प्रकारको मसँगको सरोकार छ त्यसले नै यो सब सम्भव हुँदैछ र यसमा तपाईँहरूको ठुलो योगदान छ म भन्न चाहन्छु है। र यहाँनिर अब यो जुन 10 नम्बरमा मैले भन्दैछु नि, यो दुईवटा 9 र 10 त झन् झन् एउटै एउटै छ। टिचर्स इफेक्टिभनेस फ्रेमवर्क भन्छ नि, र त्यसमा मिल्ने मिल्ने टाइपको छ क्या हो। र त्यसले गर्दाखेरि मैले त्यो कतिवटा कुरा अब यो टेक्निकल भएकोले गर्दाखेरि मैले उहिले नै एनसिआरटीको यो पोजिसन पेपर्सहरू जति छ नि, यसरी हेर्नुहोस् है, पोजिसन पेपर्सहरू सबै पोजिसन पेपर्सहरू चाहिँ मैले प्रिन्ट गरेर बाइन्डिङ गरेर राखेको थिएँ। र अघि अब यो सक्ने बित्तिकै चाहिँ यो निकालेँ क्या, निकालेर हेरेँ त यहाँनिर थुप्रो कुरा छ, जडीबुटी त यहीँबाट भेटिन्छ र यसलाई नै म सिक्किमको सन्दर्भमा एलाइन गर्दै लान्छु भन्ने भइरहेको छ है। र मैले योलाई एकपल्ट त यो 9 र 10 च्याप्टर 10लाई च्याप्टरलाई एकै ठाउँ बनाएर लेख्ने पनि विचार गरेँ, तर एकै ठाउँ बनाएर लेख्दाखेरि हचपच हुन्छ, फेरि लामो हुन्छ, 100 पेज नाङ्छ होला भरे होइन। त्यसो हुँदाखेरि त त्यो त घिनै लाग्दो हुन्छ भनेर चाहिँ मैले दुईवटा बनाएको। र यो विशेष गरी म यो 10मा जुन छ नि के भन्छ त्यहाँ स्टुडेन्ट्सको ग्रेडिङ गर्ने अनि त्यो रिपोर्टिङ गर्ने, उसको पर्फर्मेन्सलाई रिपोर्टिङ गर्छ लर्नर्स पर्फर्मेन्सलाई, त्यो रिपोर्टिङ गर्ने कुरामा चाहिँ अलिकति म के लेख्नु मन लागेको छ भनेदेखि चाहिँ नानीको फ्लो रेट अथवा प्रोग्रेसन कसरी हुँदै गयो, सानो क्लासदेखि उँभो कसरी गयो, त्यसमा रिपिटेसन रेट कति भयो, प्रमोसन रेट कति भयो, ट्रान्जिसन रेट कति भयो, लेभल इन्टर लेभल होइन, यो सबैको रेट पनि म त्यहाँनिर इन्क्लुड गरौँला भन्ने सोचिरहेको छु। अब कतिको पाउँछु त्यो हेर्छु र तर म लाउने चाहिँ विचार गरिरहेको छु र त्यसले गर्दा नै मैले यो दुईवटा बनाएको र यो बनाएर गर्न सक्छु भन्ने आँट पनि छ। तपाईँहरू हुनुहुन्छ नि मेरो लागि प्याट्रोन होइन, त्यसले गर्दाखेरि। र जे होस् आज आनन्द भएको छ। र म यो एसेसमेन्टको कुरा गर्दाखेरि चाहिँ अथवा इभ्यालुएसनको कुरा गर्दा अथवा लर्नर्स इभ्यालुएसनको कुरा गर्दाखेरि अहिले अब यो सेमेस्टर अथवा हाफ इयरली एन्ड SA1 भनेर गराउने बेला आइरहेको छ र तपाईँहरूले गराउनु हुँदैछ। र म चाहिँ के भन्छु भने किन सधैँ हिँडेको बाटो हिँड्नु, त्यही ठाउँमा पुग्नु हो भनेदेखि अर्को बाटो गएर पनि हिँडेर पनि पुगिन्छ कि भन्ने लागिरहेको छ। र त्यो मलाई भन्नु सजेस्ट गर्न मन लागेको, तपाईँहरूले मान्नु नमान्नु तपाईँहरूको खुसी हो। र विशेष गरी सानो क्लासमा अर्ली ग्रेडर्सको कुरा गरेको मैले चाहिँ विशेष गरी अब क्लास 2सम्मको नानीहरूलाई चाहिँ तपाईँहरूले पेपर पेन्सिल टेस्ट चाहिँ गराउनुपर्छ भन्ने छैन। पेपर पेन्सिल टेस्ट त तपाईँहरूले अरू बेला पनि गराइहाल्नुहुन्छ नि, तर यो नानीहरूको लर्निङ कति भएछ, कम्पिटेन्सिस कतिको बिल्ड गर्नु सक्नु भएछ तपाईँहरूले, त्यसको लागि चाहिँ प्यारेन्टहरू बोलाएर क्या एकदम ओपन टाइपको कम्पिटिसन राखेर इक्जाम लिन सक्नुहुन्न। अघि बिहान मैले एउटा भिडियो देखेँ, कमेरे जेएचएस इस्ट गान्तोक डिस्ट्रिक्ट पर्छ कि न पाक्योङ डिस्ट्रिक्ट पर्छ, त्यहाँको के अरे स्कुलको एउटा नानीले एक्टिभिटी गराएको रहेछ, त्यो सिङ्गल लेटरको वर्ड फर्म गर्ने नेपालीमा क ल कल, एउटामा क अर्कोमा ल कल होइन, त्यस्तो ज ल जल त्यस्तो टाइपको मिलाउनु पर्ने, पेयर मिलाउनु पर्ने, त्यसो गरेको देख्दाखेरि अनि त्यो त्यहाँ टिचरले जुन प्रकारले रेन्फोर्स गरिरहनु भएको थियो, जुन प्रकारले इन्करेज गरिरहनु भएको थियो नानीलाई, त्यो पनि मलाई मजा लाग्यो क्या। र हो त्यस्तो टाइपले नै कम्पिटिसन राख्नु स्कुलमा होइन, त्यो सानो सानो नानीहरूको कम्पिटिसन त्यसरी राख्ने, जस्तो प्रकारले अब नम्बरमा पनि 1 र 2, एउटा 1 र 12 बनाउनु पऱ्यो, 1 र 2 12 एउटा भनिदिने अथवा 1 र 2 टिप्ने अथवा त्यसलाई प्लेस पनि मिलाएर राख्नुपर्ने, यसरी मिलायो भने त 21 हुन्छ है, त्यस्तोहरू त्यस्तो गर्नेहरू गराउँदा पनि हुन्छ है। त्यसो गरेर गर्दाखेरि अनि प्यारेन्टहरूलाई बोलायो र प्यारेन्टहरू कतिजना अलिकति पढे लेखेको छ भने उहाँहरूलाई नै जज राख्यो। अनि यहाँनिर एउटा टेक्निकल इस्यु चाहिँ के आउँछ भन्दाखेरि चाहिँ एउटा भन्दा दुईवटा आउँछ। एउटा इस्यु चाहिँ के आउँछ भने टिचरले कसो गर्ने, टिचरले चाहिँ एउटा अलरेडी ऊ आफै चाहिँ प्रिपेयर भएको हुन्छ कि यो चाहिँ मेरो के अरे इक्जाम हुँदैछ, आज चाहिँ मेरो सब्जेक्टको इक्जाम हुँदैछ भनेर सोच्नु पऱ्यो। र उसले चाहिँ इभ्यालुएसनको लागि उसले त्यहाँ अब्जर्भ गरेर नानीको एक्टिभिटीद्वारा अब्जर्भ गरेर के अरे त्यहाँ कम्पिटिसनमा गरेको एक्टिभिटीद्वारा अब्जर्भ गरेर उसले त्यहाँनिर त्यो मार्किङ दिन्छ। किनभने यो एसेसमेन्ट जुन यो इभ्यालुएसन गर्नुहुन्छ तपाईँले मार्क दिनुहुन्छ र मार्किङ गर्नुहुन्छ होइन। त्यसो हुनाले गर्दाखेरि चाहिँ त्यो अब त्यहाँ नानी अगाडि आएर त्यो एक्टिभिटी गर्नु मात्रै होइन नि, त्यो अरू कुरा पनि देखिन्छ त्यहाँ। नानीको कन्फिडेन्स लेभल देखिन्छ, नानीको के अरे उसले कसरी आफूलाई प्रेजेन्ट गर्छ त्यो पनि देखिन्छ, थुप्रो कुरा देखिन्छ नि। लेख्नु बस्दा त घोप्टो परेर लेख्छ, त्यो अरू कुरा एसेस गर्नु सक्नुहुँदैन। तर त्यहाँ त तपाईँहरूले के अरे मल्टिपल एरियामा नानीको एसेसमेन्ट अथवा इभ्यालुएसन गर्नु सक्नुहुन्छ र त्यसरी गर्दा भयो होइन। तर त्यहाँ एउटा इस्यु अघि मैले भने टिचरको लागि, तर अरूको लागि कम्पिटिसन हुन्छ, तर टिचर आफैको लागि र स्कुलको लागि भित्रभित्रै चाहिँ कम्पिटिसन हुँदैन, त्यो इक्जाम भइरहेको हुन्छ होइन। त्यस्तो गर्ने प्यारेन्टहरूको लागि चाहिँ कम्पिटिसन भइरहेको हुन्छ होइन। र अर्को इस्यु चाहिँ के पनि हुन्छ भनेदेखि चाहिँ अब अहिलेको समयमा नानी कम्ती छ, कोही ठाउँ त एकजना एउटा क्लासमा एकजना मात्रै नानी होला होइन। त्यस्तो हुँदाखेरि छँदै छैन भने त कुरै सक्यो, तर एउटा मात्रै छ भनेदेखि त एक्लै कसरी कम्पिटिसन गर्ने। त्यसो हुनाले कम्बाइन गरेर गर्ने र कम्बाइन गरेर अब दुईवटा तिनवटा क्लास मिलाएर कम्बाइन गरेर गर्दाखेरि चाहिँ त्यो दुईवटा तिनवटा क्लासको सब्जेक्ट टिचरहरू नै रेडी हुनु पर्यो, यो मेरो एरिया हो, त्यो मेरो एरिया, किनभने त्यसरी नै एक्टिभिटी डिजाइन गरेको हुनु पर्यो। प्यारेन्टले त त्यो कुरा बुझ्दैन, तर पनि तपाईँहरूले चाहिँ त्यसरी डिजाइन गरेको हुन्छ त्यो एक्टिभिटी, ताकि तपाईँहरूले जति पनि कम्पिटेन्सिस नानीकोमा के अरे डेभलप गरिदिनु भएको छ त्यो त्यहाँनिर सोकेस होस् भन्ने हो त हो नि त होइन। इक्जाममा लेख्दाखेरि पनि त त्यही जति सिकाउनु भएको छ त्यही त लेख्नु त हो नि होइन, त्यही त त्यस्तो गर्नुहुन्छ। र त्यही प्रकारले तपाईँहरूले सोचिरहनु पऱ्यो। सब्जेक्ट टिचरले चाहिँ त्यही प्रकारले आफूले स्कोर सिट बनाएर उसले लेख्दै गरेको हुन्छ, जजेसहरू अरू पनि बसेको हुन्छ त्यहाँनिर, इभन के अरे प्यारेन्टहरूलाई पनि तपाईँ जजेस राख्न सक्नुहुन्छ, त्यसो गर्दा हुन्छ। र अब कतिजना एक दुईजना मान्छेलाई, एक दुईजना स्कुललाई त यस्तो पनि हुन्छ होला, फेरि अर्को पनि इस्यु होला कि प्यारेन्टहरू कहाँ त्यसरी भनेको बेला आउँछ, ठिक्क भन्दाखेरि हुन्छ भनेर भन्नु हुन्छ होला, तर त्यस्तो होइन। किनभने आजको सिक्किममा यति बेसी स्कुल हेड्सहरू यस्तो खालको हेड्सहरू छ कि स्कुल र प्यारेन्टहरू त यस्तो प्रकारले मिलेर काम गरे, यति के अरे उनीहरूको बिचमा यति बेसी के गुड रिलेसन छ कि बोलाउँदाखेरि फटक्क आउने क्या, त्यस्तो भइरहेछ। र अब यदि तपाईँकोमा आउँदैन भने त्यो तपाईँको कमी हो, त्यो तपाईँकोमा एबिलिटी छैन, एबिलिटी नभइकन तपाईँ त्यहाँ पुग्नुभयो भन्ने कुरा आउँछ। नत्र भनेदेखि चाहिँ अहिले चाहिँ यस्तो यस्तो एचएमहरू हुनुहुन्छ, रियली म रेस्पेक्ट गर्छु उहाँहरूलाई क्या, यस्तो प्रकारले कोअर्डिनेट गरेर यस्तो प्रकारले मिलाएर राखेको छ, उनीहरूको लिडरसिप क्वालिटीलाई म साँच्चै मान्छु क्या। र त्यस्तो गरिरहनु भएको छ भनेदेखि हो त्यो प्रकारले गर्नुहोस्, त्यसै बेसी तन्काएर नगर्नुहोस्, किनभने प्यारेन्टहरूको पनि काम हुन्छ। त्यसले गर्दा यस्तो प्रकारले मिलाउनुहोस्, यस्तो प्रकारले तपाईँको टेक्निक लाउनुहोस् र त्यसरी गर्नुहोस्। र त्यही भन्नु थियो। र मैले अब यो सजेसन दिएको मात्रै हो, तपाईँहरूले गर्नै पर्छ भन्ने कुरा छैन। राम्रो गर्नु मन लाग्छ भने गर्नुहोस्, किन सधैँ उहिले बुढाबुढीले गरेकै कुरा गरेर ल्याउनु होइन। त्यो भएर हो भने त ओह्रालोदेखि त हामी ननिस्किने थियो होला नि त, ओह्रालोमा बस्थ्यो नि त उहिले त होइन, त्यस्तो हो नि त। र जे भए पनि आज म खुसी बाँड्न आएको र तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र सधैँ तपाईँहरू खुसी बस्नुहोस्, आनन्दले बस्नुहोस्, आफूलाई जहिले तहिले प्रेज गर्नुहोस्, मैले यो गरेँ, त्यो गरेको छु, यो गरेको छु भन्नुहोस्। र दिनमा एकपल्ट सधैँ तपाईँले आफूले गरेको कामलाई इभ्यालुएट गर्नुहोस् र राम्रो कामहरूको एउटा लिस्ट मनमनमै बनाउनुहोस् र मैले यति राम्रो काम गरेको छु, अझै म राम्रो काम गर्न सकौँ भनेर प्रार्थना गर्नुहोस्। जुन जसलाई पनि विश्वास गर्नुहुन्छ त्यसरी प्रार्थना गर्नुहोस् है, गर्दा हुन्छ। भगवान् सोचेर गर्नै पर्छ भन्ने छैन, त्यसरी प्रार्थना गर्नुहोस् भन्ने म तपाईँहरू सबैलाई के अरे सल्लाह त के भन्नु यसलाई होइन भन्ने आग्रह गर्दै है तपाईँहरूबाट म आजको निम्ति बिदा लिन चाहन्छु है। हेर्नुहोस् है, 5 बज्न आँटेछ, अब यो कम्प्युटर बन्द गर्ने हो र जाने हो, भोलि फेरि सुरु गर्ने हो। हवस् त, Bye bye.